दर्शकबिन, यति बेला जयकिसन बस्नेतले आर्यन सिग्देललाई लक्षित गरेर एक स्ट्याटसले नेपाली सिने जगतमा निकै नै हलचल मचाइदिएको छ। दर्शकबिन, यति बेला भने आर्यन सिग्देलको फ्यानहरू जयकिसनमाथि खनिएका छन्। दर्शकबिन, यति बेला पूजा सार्की र फर्के फर्केलाई फन्डा बनाएर जयकिसन बस्नेतले आर्यन सिग्देलसँग विवाद उत्पन्न गरेका छन्। दर्शकबिन, उसो त जयकिसन बस्नेतको नामै सुन्दा नेपाली दर्शकले राम्रोसँग चिनिसकेका छन्। उनको ह्याबिट उनी सायद नेपाली कलाकार मध्ये सबैभन्दा बढी विवादमा आउने कलाकारमा गनिन्छन्। दर्शकबिन, अन्तत जयकिसन बस्नेतले आर्यन सिग्देलसँग पंगा लिएका छन्। दर्शकबिन, नेपाली कलाकार क्षेत्रमा एक नाम चलेको कलाकारले यस्तोसम्म हरकत गर्नु भनेको कहाँसम्मको लाजमर्दो कुरा हो। दर्शकबिन, जयकिसन बस्नेत भनेको नाम चलेको देशकै एक कलाकार हुन्। यस्तो नैतिकहीन व्यवहार देखाएपछि नेपाली दर्शकले यिनलाई हेरेर के सिक्ने हो? दर्शकबिन, अन्तत यतिखेर भने जयकिसन बस्नेतले आफ्नो फेसबुक पेजबाट उक्त स्ट्याटस डिलिट गरिसकेका छन् र आर्यन सिग्देलले भने त्यस स्ट्याटसलाई स्क्रिनसट गरेर आफ्नो फेसबुक पेजमा यस्तो लेखेर पोस्ट गरेका छन्। दर्शकबिन, आर्यन सिग्देलले यस्तो लेखेका छन्, शब्दबाटै थाहा हुन्छ एडुकेटेड र नन एडुकेटेड मान्छे यस्तो व्यक्तिलाई खै के भनौँ, कुन्नी केलाई चलायो आफै छिटा। अन्तत आर्यन सिग्देलले यस्तो भनेका छन्, गदालाई धोएर कहिले गाई नबन्ने रहेछ। जयकिसन बस्नेतले यस्तो लेखेका छन्, सिग्देल भन्ने हिरोले मिडियामा सार्की I'm sorry जस्तै चल्यो भनेछ। त्यो फिल्मबाट त निर्माता घरबारविहीन भएका थिए, तर यो पालि यस्तो नहोला, देश सिद्ध्याउने डलरेहरूको साथ जो छ। विस्तृत जानकारी मोबाइल टिभीमा डलरेहरूको पलान चौपट, मेगा स्टार अनमोल केसी आज पनि धेरै धेरै माथि, डलरेहरू रुँदै दारू खाँदै छन् रे यति बेला चन्दाका धन्दा गर्नेहरूको अरिङ्गालहरू यो पोस्टमा खनिन्छन्, मुख छाड्दै तिनीहरूको आइडी चेक गर्नुहोला, हाँसो उठ्नेछ। जसको नेतृत्वमा लामो घाँटी भएका चोर ठगले गरेको हुनेछ, जो बिरामी देखाई देखाई आफै अरबपति भइसकेको छ। चोर चोर मौसेरे भाइ। यति बेला जयकिसन बस्नेतको यस्तो स्ट्याटसले नेपाली दर्शकको निकै नै ध्यान खिचेको छ। दर्शकबिन, अन्तत यतिखेर भने जयकिसन बस्नेतलाई चारैतिर गालीको वर्षा आइरहेको छ। यतिखेर आर्यन सिग्देलको फ्यानले जयकिसन बस्नेतलाई अत्यन्तै गाली गरिरहेका छन्। के जयकिसन बस्नेतले यो गरेको राम्रो हो त? तपाईँ के भन्न चाहनुहुन्छ यो विषयमा? दर्शकबिन, आर्यन सिग्देलले कमेन्टमा यस्तो लेखेका छन्, मैले आजसम्म कसैलाई पनि नराम्रो र कसैको कुभलो चाहेको छैन, तर पनि किन यो सब के का लागि? जसको सिनेमा जे जस्तो चले पनि आखिर नेपालीको सिनेमा हाम्रै लागि त हो नि, फाइदा होइन र? दर्शकबिन, आर्यन सिग्देलको फ्यानले कमेन्टमा यस्तो लेखेका छन्, समर्पण अमरले यस्तो लेखेका छन्, लाग्थ्यो भारतीय चलचित्रमा मात्र कलाकारलाई मर्न विवश बनाइन्छ भनेको आज जयकिसनको लेखाइले साबित गरायो। छि, कलाकार भन्न पनि लाज लाग्यो। कलाकारले अर्को कलाकारको सम्मान गर्नुपर्ने ठाउँमा अनमोलको लागि अनमोललाई हिट साबित गराउनको लागि यो सब चलिरहेको नेपालको राजनीति त हरेक ठाउँ र हरेक कुरामा रहेछ। जयकिसनमा के चाहिँ खुबी छ? हिरो हुनु इज्जत गर्न सिक्नुपर्छ। कलाकार र कलाकारिताको किन प्रदीपलाई यति रिस? भुवनको छोरालाई जबरजस्ती राम्रो साबित गराउन खोजेर हुन्छ, कलाले चम्किने हो। दयाहाङ राई, विपिन कार्की, सौगात मल्ल पागलहरू। दर्शक, यतिखेर भने आर्यन सिग्देलको फ्यानहरू उर्लिएका छन्। यतिखेर जयकिसनमाथि आर्यन सिग्देलका फ्यानहरू खन्नेका छन्। यस्तै गरेर थुप्रै कमेन्टहरू लेखेका छन् आर्यन सिग्देलका फ्यानहरूले। दर्शकबिन, यति बेला भने उनको यस्तो घिनलाग्दो हरकत देख्दा यति बेला उनलाई गालीको वर्षा आएको छ। कतै उनले रक्सी खाएर रक्सीको तालमा बोलिरहेका त छैनन्। दर्शकबिन, जयकिसन बस्नेतको यस्तो हरकत आखिर कहिलेसम्म हो? उनले बेला बेलामा कहिले रक्सी खाएर लाइभ बसेर नाना थरी अपच्य शब्द बोलेका हुन्छन् भने दर्शकबिन, कहिले अनेकौं समाज बिथोल्ने खालका हरकत देखाएका हुन्छन् भने कहिले समाजमा पच्नै नसक्ने खालका हरकत उनले देखाइरहेका हुन्छन्। पब्लिक फिगर भइसकेपछि अलिकति पनि उनले हेक्का राख्नुपर्छ समाजको। समाजले के भन्ला, भोलिको दिनहरूमा दर्शकहरूले के कस्तो कुरा गर्लान् भन्ने कुराहरू उनले हेक्का राख्नु जरुरी छ। दर्शकबिन, यो विषयमा तपाईँ जयकिसन बस्नेतलाई के भन्न चाहनुहुन्छ प्लिज कमेन्ट गर्न नबिर्सिनु होला। यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज तपाईँले मेरो युट्युब च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गरेर साथ दिनु होला। फेरि पनि तपाईँको लागि म नयाँ नयाँ अपडेटहरू लिएर आउने नै छु। त्यसको लागि तपाईँहरूले मेरो युट्युब च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गर्नुपर्ने हुनेछ। प्लिज आजलाई यो भिडियो यति नै, अर्को भिडियोमा हामी भेट हुने नै छौँ। त्यसको लागि हस्त नमस्कार, धन्यवाद।